दर्शकवृन्द नमस्कार। कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। आजको बुद्धराइज हामीले शैक्षिक बहसलाई केन्द्रित गर्नेछौँ र यो दशैं नजिकै गर्दा भइरहेको कुराकानीसँगै आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेप्लिज स्टुडेन्ट क्लबका अध्यक्ष किस्मत पछाइज्यू। उहाँसँग आज हामीले आधी घन्टासम्म शैक्षिक बहस र पछिल्लो क्रममा भइरहेका गतिविधि, शिक्षा क्षेत्रका विकृति, विसङ्गति र विद्यार्थीहरूले खेल्नुपर्ने भूमिकाका विषयमा केन्द्रित रहनेछौँ। किस्मतजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
हामीले यो दशैंको माहौल सँगसँगै शैक्षिक कुराकानीलाई जोड्नका लागि यहाँलाई यो स्टुडियोसम्म आमन्त्रित गरेका छौँ। खास गरी यहाँले यो नेप्लिज स्टुडेन्ट क्लब भनेर यो संस्था एउटा चलाइराख्नु भएको छ।
हजुर।
यो संस्थाको उद्देश्य चाहिँ के हो?
ओके, प्रश्नको लागि धेरै धन्यवाद। म आज यस बुद्धराइज सोमा आउन अवसर दिनुहुने सम्पूर्ण बुद्ध टेलिभिजनलाई निकै आभार प्रकट गर्न चाहन्छु। नेप्ली स्टुडेन्ट क्लब एउटा यस्तो क्लब हो हामीले बुटवलमा खोलेको, जसले एउटा नर्मल स्टुडेन्टलाई, साधारण विद्यार्थीलाई एउटा गुणवान विद्यार्थी बनाउनलाई मद्दत पुर्याओस्। त्यो कुनै पनि फिल्डमा होस्, चाहे सिङ्गिङ, गायन, नृत्य अथवा वाद्यवादन अथवा बोल्ने, भाषण गर्ने अथवा नेतृत्व गर्ने गुणहरू, खेलकुद तथा यो वातावरण संरक्षणका विभिन्न पक्षहरूमा आफूलाई जुन फिल्डमा गएर आफूमा क्वालिटी बढाउन चाहनुहुन्छ नि, आउनुहोस्, हामीले त्यो क्वालिटीहरू बढाउनमा हामीले मद्दत गर्छौँ अनि तपाईँलाई एउटा क्वालिटी स्टुडेन्ट बनाएर हाम्रो क्लबबाट बिदा गर्छौँ।
हजुर,
र हाम्रो क्लबको मुख्य उद्देश्य भनेको के छ भन्दा, let's be quality student to build qualitative nation. गुणवान विद्यार्थी बनाऊ र समृद्ध राष्ट्रको निर्माण गरौँ भन्ने नै हाम्रो क्लबको मुख्य उद्देश्य हो।
तपाईँहरूले चलाइराख्नु भएको छ, अब खास गरी क्वालिटीलाई बढी ध्यान दिनुभएको छ होइन, गुणवान बनाउने भन्ने पनि उद्देश्य यहाँहरूको छ।
हजुर हजुर हजुर।
तपाईँको क्लबमा आउने मान्छेहरू कतिको गुणवान पाउनु भएको छ?
हो, हामी अहिले बुटवलमा शिक्षाको राजधानी भनेर नै चिनिन्छ बुटवललाई।
हजुर,
अनि विभिन्न एसएलसीमा राम्रो राम्रो टपर्सहरू पनि हामीसँग हुनुहुन्छ। तर एउटा हामी बुटवलमा एसएलसी 10 क्लास पास गरेर राम्रो 100%मा राम्रो राम्रो स्टुडेन्ट्सहरू 95%हरूको इच्छा नै के हुन्छ भन्दा हामी आउट अफ बुटवल गएर पढौँ, आउट अफ बुटवल गएर पढौँ।
हजुर, हो,
अनि तर पनि केही कारणवश हामी 40-50% मात्रै आउट अफ बुटवल जान सकेका हुन्छौँ, नत्र हामी बुटवलमै केन्द्रित भएका हुन्छौँ।
हजुर,
हामीसँग मटेरियल एजुकेसन मात्रै छ, फिजिक्स, अब साइन्सहरू, म्याथमेटिक्सहरू, सोसियलहरू, विभिन्न यो मटेरियल एजुकेसन मान्छौँ क्या।
हो,
अब स्पिरिचुअल एजुकेसन अनि भ्यालु एजुकेसन अनि यिनी फिजिकल एजुकेसन, सब टाइपको एजुकेसन भयो भने मात्र एउटा स्टुडेन्ट टोटल क्वालिटी स्टुडेन्ट हुनसक्छ।
हजुर,
ल मानौँ एउटा हाम्रो घरमा बल्ब छ, त्यो बल्ब यदि हामीले स्विच अन गर्छौँ है, अनि त्यो पावर सप्लाईमा त्यो जब कनेक्ट हुन्छ नि, बल्ल त त्यो बल्ब बल्छ नि त।
हजुर,
यदि त्यो सोर्समा कनेक्ट नहुने हो भने त त्यो बल्ब बल्दैन नि त।
हजुर, हजुर,
त्यस्तै गरी एउटा स्टुडेन्ट टोटल क्वालिटी स्टुडेन्ट तब बन्न सक्छ जब उसमा विभिन्न गुणहरू हुन्छ, अनि त्यो गुणहरू भए पश्चात मात्रै त्यो टोटल क्वालिटी स्टुडेन्ट हुन्छ, नत्र त्यो एउटा टोटल डिस्ट्रक्टिभ पर्सन TDP जस्तो बन्न सक्छ।
हजुर,
र हामी काठमाडौँमा जान्छौँ, म पनि कति डिफ्रेन्ट प्रोग्रामहरूमा गइरहेको हुन्छु। भ्यालीभित्रको स्टुडेन्ट र हामी आउट अफ भ्यालीको स्टुडेन्टमा एकदम डिफ्रेन्स क्रिएट भइरहेको हुन्छ क्या। हामीलाई सुरुमा जानु त्यहाँ अनि स्ट्रगल गर्नुपर्छ, तिनीहरूको बोल्ने शैली फरक हुन्छ, इङ्ग्लिस कति हाई बोलिरहेको हुन्छ, थिङ्किङ क्यापेबिलिटिजहरू कति हुन्छ।
हजुर,
हो, म पनि एसएलसीमा राम्रो पर्सेन्ट आएको थियो अनि 89.25% आएको थियो। मलाई पनि काठमाडौँ जानु मन थियो।
हजुर,
कलेजहरू पनि हेरिरहेको थिएँ, विभिन्न कलेजले फ्री स्कलरसिप पनि दिनुभएको थियो, तर म बुटवलमै बसेँ। किनकि अब घरमा बसेर घरमा जे मिठो मसिनो पाक्छ त्यही खाएर अनि आफूले चाहेको कलेजमा गएर अनि फेरि घर फर्किने बेलुका, त्योको सन्तुष्टि काठमाडौँ गएर भाडामा बसेर अथवा होस्टेलमा बसेर दुःख गरेर म त गरौँला, तर अरू विद्यार्थी जति पनि बुटवलमा अथवा बुटवल वरिपरिको क्षेत्रमा हुनुहुन्छ सबैजनाको पनि त त्यस्तो जाने सम्भव हुँदैन नि त है।
हजुर, हजुर, हजुर,
त्यसकारण अब त्यस्तै क्राइसिसहरू पनि चलिरहेको थियो। सो त्यस्तो त्यस्तो भएर म बुटवलमै बस्छु, बुटवलमा नै म यस्तो वातावरण सिर्जना गर्नेछु जसले गर्दा यो पावर चाहिँ डिसेन्ट्रलाइज होस्, सेन्ट्रलाइज नहोस्। भ्यालीभित्रको स्टुडेन्ट लाई मात्र मैले फोकस गरे होइन, किनकि स्टुडेन्ट भनेको त चाहे जुम्लाको होस् या त काठमाडौँको होस्, एउटा उसमा हुनुपर्ने गुण त हुनु पऱ्यो नि।
हजुर। हजुर।
सो म बुटोलमै बसेर अनि अहिले तिलोत्तमा कलेजमा पढिरहेको छु।
हजुर।
अहिले 12 ग्रेडमा हो, कम्प्युटर साइन्स लेखिरहेको छु। तिलोत्तमा कलेजको सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ। तुलसी प्रसाद सापकोटा सर, नवेन्दु सर, बद्री सर हाम्रो भाइस प्रिन्सिपल हुनुहुन्छ अनि हाम्रो founder professor doctor RC Acharya sir हुनुहुन्छ। उहाँबाट पनि एकदम इन्सपायर्ड छु। कुनै पनि कुरामा मलाई नाइ भन्नुहुन्न के, बरु के भन्नुहुन्छ भन्दा किस्मत यदि तिमीले काम गर्न सक्छौ गर, बट आज डे टाइममा तिम्रो 2 our loss भयो भने बेलुका चाहिँ 10 सुत्नुभन्दा अगाडि 2 our increase गरेर आफ्नो स्टडीलाई प्रोग्रेस गर, बट आफ्नो यो जुन करियर छ नि, जुन मेरो लक्ष्यको साथ अघि बढेको छ नि, यो लक्ष्यबाट चाहिँ विस्थापित नभऊ भन्नुहुन्छ क्या।
हजुर। हजुर।
सो त्यति भएपछि एउटा स्टुडेन्टको लागि अरू के चाहिँ नै चाहिन्छ र? अनि त्यो भयो कलेजबाट सपोर्ट, म एपेक्स स्कुलबाट एसएलसी दिएको। उहाँ एपेक्स स्कुलमा छँदा नै मैले एउटा एपेक्स स्टुडेन्ट काउन्सिल भनेर खोलेको थिएँ। अनि त्यो कसरी खोल्यो भन्दा एउटा काठमाडौँमा 3 डेज ब्रिटिस काउन्सिलले फ्री रेसिडेन्सियल वर्कसप दिएको थियो काठमाडौँको टप होटलमा। अनि हामी नेपालबाट 40जना थियौँ, हामी बुटोलबाट 2जना थियौँ।
हजुर।
अनि एउटा स्कुलबाट सरले पनि हामीलाई नेतृत्व गरेर जानुभएको थियो।
हजुर।
उहाँ गएर एकदम आफूमा एउटा क्वालिटी डेभलप गरेर म 9 क्लासमा पढ्दा हो, अनि फर्केँ।
हजुर।
अनि स्कुलमा पनि केही गर्नुपर्छ भने एपेक्स स्टुडेन्ट काउन्सिल खोलेँ। अनि हामीले एउटा यस्तो प्रोजेक्टहरू देखायौँ जसले गर्दा हामी 27,000 विन गर्न सफल भएका थियौँ ब्रिटिस काउन्सिलबाट।
हजुर।
त्यो फन्डलाई युज गरेर एउटा सिनियर सिटिजनलाई रेस्पेक्ट प्रोग्राम अनि अनाथ आश्रममा गएर अनि विभिन्न प्रोजेक्ट्सहरू गरेका थियौँ। त्यसरी त्यसरी म आफूमा क्वालिटी बढाउन गएँ। दिपक सरले एकदम हेल्प गर्नुभयो, प्रिन्सिपल एपेक्स स्कुलको। अनि एसएलसी पछि चाहिँ म भाइ इन्स्टिच्युटमा ब्रिज कोर्स गरेको थिएँ। निम अधिकारी सरसँग पनि धेरै काम गरेँ। बुटोल प्लास्टिक मुक्त क्षेत्र भनेर एउटा र्याली पनि निकालेको थियौँ, हजुरलाई पनि याद होला। अनि त्यो एकदम भव्य रूपमा सम्पन्न भएको थियो।
यस्ता कार्यक्रमहरू विभिन्न समयमा यहाँहरूले गरी पनि राख्नु भएको छ, केही इन्सपायरिङ स्टोरीहरू पनि यहाँले सुनाइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
अब यो नेप्लिज स्टुडेन्ट क्लबको कन्सेप्ट चाहिँ किस्मत पछाइलाई कसरी सुरुवात भयो?
हो, त्यही हो। एउटा मेरो धारणा भनेको के हो भन्दा, अनि जसरी भए पनि हामीमा बेसिक क्वालिटी चाहिँ जसरी पनि आउनुपर्छ।
हजुर।
यदि हामीभन्दा माथिल्लो तहमा हुनुभएका जति व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूले नै यस्तो एउटा क्लब खोलिदिएको भए अनि जसले गर्दा चाहिँ हामी स्टुडेन्टहरूलाई त्यो हामी जस्तो अहिले मैले नेतृत्व गरिरहेको छु नेपाली स्टुडेन्ट क्लबको, हामी अहिले 12,000 जति नेपाली अथवा इन्डियामा पनि अवस्थित हुन्छ, सबैजना हुनुहुन्छ।
हजुर।
हामी फेसबुक ग्रुप नेपाली स्टुडेन्ट क्लबमा जसरी पनि नेतृत्व गरिरहेको छु नि, यदि मभन्दा पहिलो तहमा रहेका अलि बुद्धिजीवी व्यक्तित्वहरूले पनि यदि यस्तो टाइपको क्लब खोलिदिएको भए आज म जति पनि काम गरिरहेको छु नि, म पनि त्यो क्लबमा इन्भल्भ भएर के अझै अगाडि बढ्न सक्थेँ अनि यो प्रोग्रेसमा चाहिँ ढिला हुने थिएन होला। तर लेट्स जे भए पनि if there is will there is way भनिन्छ नि, त्यस्तै गरी अब म अहिले अगाडि आएको छु, नेतृत्व गरिरहेको छु अनि विभिन्न फिल्डहरूमा स्टुडेन्ट्सहरूलाई इन्करेज गरिरहेको छु।
हजुर।
अपर्च्युनिटीदेखि लिएर नेसनल इन्टरनेसनल लेभलको कुन कन्ट्रीमा जान चाहन्छ, कुन कुन कन्ट्रीमा कस्तो टाइपको प्रोग्राम हुँदैछ, if you want to go then just visit us, visit Nepali Student Club, visit me भनेर चाहिँ ओपनली एकदम के भन्छ ट्रान्सप्यारेन्सी जस्तै गरेर चाहिँ।
हजुर। yes. पारदर्शी ढङ्गले काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब धेरै धेरै व्यक्तिबाट प्रभावित पनि हुनुहुन्छ, सानै उमेर छ, बल्ल 12मा पनि पढ्दै हुनुहुन्छ, यत्रो क्लबलाई नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर
अब सोसियल मिडियामा झन्डै 12,000को यहाँसँग फलोवर छन् होइन क्लबमा।
हजुर हजुर।
त्यसबाहेक यतापट्टि रियल लाइफमा चाहिँ यो क्लबमा कति मेम्बर्सहरू आबद्ध हुनुहुन्छ?
रियलमा भनौँ हामीसँग 15 जनाको बोर्ड मेम्बर छ।
हजुर।
Board member vice president Sagar Aryal, अहिले मणिमुकुन्दमा पर्छन् उनी।
हजुर।
अनि हामीसँग अरू 13 जना, मलाई छोडेर 13 जना चाहिँ एकदम इन्थुजियास्टिक अनि विथ फुल एनर्जी केही गरौँ भन्ने इच्छा भएका टिमहरू छ। हामी विभिन्न कलेज स्कुलमा आबद्ध छौँ। अनि त्यसपछि हामीसँग एउटा एडभाइजरी बोर्ड मेम्बर हुनुहुन्छ, त्यसमा म सर नाम लिन चाहेँ, डाक्टर महावीर पुन हुनुहुन्छ, डाक्टर नन्दु पाठक हुनुहुन्छ, अनि त्यसपछि राम पटेल सर हुनुहुन्छ, अनि Ashish Thakur executive director of Global Private Limited काठमाडौँमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि सागर अर्याल हुनुहुन्छ, प्रेसिडेन्ट अफ सानो संसार इनिसिएटिभ, उहाँ काठमाडौँमै हुनुहुन्छ। अनि त्यस्तै गरी कपिल ज्ञवाली सर हजुर हुनुभयो, जर्नलिजम सेक्टर हेरिराख्नु भएको छ, एडभाइजरी बोर्ड मेम्बरमा बसेर। दिपक घिमिरे हुनुहुन्छ हामीसँग, Asian community manager for climates, उहाँ पनि हुनुहुन्छ। त्यस्तै गरी मिस्टर दिलीप भट्टराई सर, अहिले उहाँ सिनियर जर्नलिस्ट अनि सोसियल एक्टिभिस्टको रूपमा एकदम काम गरिराख्नु भएको छ, हामी एडभाइजरी बोर्ड मेम्बर पनि हुनुहुन्छ।
हजुर।
लगायत हामीसँग डान्स फिल्डमा हेर्नुको लागि मिस्टर अनुरजक सर हुनुहुन्छ भने सिङ्गिङ फिल्डको लागि बसन्त दाई हुनुहुन्छ, अनि स्पोर्ट्स फिल्डको लागि उमेश श्रेष्ठ सर हुनुहुन्छ, अनि यता देवेन शर्मा हुनुहुन्छ हाम्रो टेक्नोलोजीको लागि कृष्ण दाई, अनि त्यसपछि फोटोग्राफीको लागि चाहिँ बुटवलकै टप फोटोग्राफर सुमित दाई हुनुहुन्छ। यसरी हाम्रो एडभाइजरी बोर्ड मेम्बर छ। प्लस हामीसँग फेरि स्टुडेन्टलाई जति सक्यो धेरै इन्भल्भ गरौँ, केही रेस्पोन्सिबिलिटी दिएर। अनि हामीसँग एडभाइजरी बोर्ड मेम्बर छ, एडभाइजरी बोर्ड मेम्बर 35 to 40 जनाको स्टुडेन्ट छ, होइन, they have advisory board members.
हजुर।
तिनीहरूले प्रमोसन्सदेखि लिएर आफू डिफ्रेन्ट डिफ्रेन्ट न्यू आइडिया, यस्तो गरौँ उस्तो गरौँ। अब मैले त डिफ्रेन्ट इन्टरनेसनल नेसनल प्रोजेक्ट्सहरू ह्यान्डल गरिरहेको हुन्छु।
हजुर।
भर्खरै कप इन बुटवल गरेर एउटा नयाँ हिस्ट्री बनाएको थियौँ, हजुरहरूलाई पनि याद छ होला, लाइक मोडल युनाइटेड नेसन गरेर पनि हामीले तराई रिजनमा एउटा ठुलो रेकर्ड गराउन सफल भएका थियौँ भने म एउटा इनोभ सिटीको एसियन कोअर्डिनेटरकै रूपमा काम गरिरहेको छु।
हो।
यो एउटा क्लाइमेट्स रिलेटेड अर्गनाइजेसन हो।
हजुर।
म विभिन्न एसियन राष्ट्रहरूको नेतृत्व गरिरहेको छु। त्यसले गर्दा मलाई विभिन्न अपर्च्युनिटीहरूको बारेमा थाहा छ। विभिन्न यस्तो एडभाइजरी बोर्ड मेम्बर सुन्नुभयो नि, कति हाई प्रोफेसनदेखि लिएर अहिले यहीँ अवस्थित हुनुहुन्छ, उहाँहरूसँग लिङ्कअप गराउनु लिएर। सो मैले के गर्छु भन्दा मैले आजसम्म जति पनि सेक्रिफाइस गरेँ, अब म पनि त छुट्टी हुन्छ, भ्याकेसन हुन्छ, शनिबार हुन्छ, साथीहरूसँग जाउँ रमाइलो गरौँ भन्ने हुन्छ नि त। तर पनि म स्याटरडे होस् या सन्डे होस्, जबसम्म मेरो आफ्नो प्रोजेक्ट कम्प्लिट हुँदैन, मैले लिएको रेस्पोन्सिबिलिटी फुलफिल हुँदैन, तबसम्म म 12 बजोस् 1 o'clock बजोस्, म चाहिँ त्यो नसके चाहिँ निद्रै लाग्दैन। त्यसरी काम गरेर हुन्छु र डिफ्रेन्ट पर्सनालिटिजहरूलाई लिङ्कअप गराएर अनि चाहिँ बुटवलमा चाहिँ एउटा राम्रो अपर्च्युनिटीको सिर्जना गरिरहेको छु। बुटवलमा मात्रै होइन, नवलपरासी, कपिलवस्तु जहाँ हुनुहुन्छ आउनुहोस्। अनि उहाँहरूले अपर्च्युनिटी पनि पाइराख्नु भएको छ। हाम्रो फेसबुक ग्रुपमा उहाँहरूको इन्सपायरिङ पोस्टहरू, उहाँहरूले पाएको अपर्च्युनिटीहरू पनि देख्न सक्नुहुन्छ।
हजुर।
कति धेरै प्रोजेक्ट्सहरू त्यसरी नै ह्यान्डल गरिरहेको छौँ।
यो क्लबमा खास गरी मेम्बर्सहरू त हुनुहुन्छ, बोर्ड मेम्बर छँदैछ, त्यसबाहेकका अरू अरू कुन कुन जिल्लाका विद्यार्थीहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ?
हजुर, ओके, हामीसँग एउटा नेपाली स्टुडेन्ट क्लबको कार्ड सिस्टम छ।
हजुर।
अनि त्यसको लागि चाहिँ अनि फिल्डहरू तोकेका छौँ। जसरी मैले भने क्लाइमेट्स, लिटरेचर अनि सिङ्गिङ, डान्सिङ, त्यो फिल्डमा टिक लगाउने अनि आफ्नो डकुमेन्ट्स, पर्सनल इन्फर्मेसन्सहरू दिने, सो that हामीले कन्ट्याक्ट गर्न सकौँ तिनीहरूलाई।
हजुर। हजुर।
अनि 200 रुपिज मेम्बरसिप चार्ज पनि लिएका छौँ। त्यो गर्ने हामीसँग त्यो रियल मेम्बर 1000 प्लस हुनुहुन्छ।
हजुर।
अनि फेसबुक ग्रुपमा भएको चाहिँ they are अहिले एक्सपिरियन्स गरिराख्नु भएको छ। केही समयपछि उहाँहरूलाई पनि हामीले अनलाइन फर्म प्रोभाइड गर्नेछौँ अनि उहाँहरूले पनि फिल गरिसक्नु भएको छ 50%ले, अझै 50% बाँकी हुनुहुन्छ। त्यसपछि हामी एउटा नेपालकै लिडिङ क्लबको रूपमा अगाडि बढ्न सक्नेछौँ। किनकि हामी असोज फर्स्ट, श्रावण फर्स्टमा चाहिँ इनागुरेसन गरेको डार्सी इन्टरनेसनल होटलमा, अनि हजुरहरू पनि आउनुभएको थियो, विभिन्न पर्सनालिटी, एकदम ग्रान्ड सक्सेस भएको थियो।
हो। हजुर।
अनि आज असोज 23 गते है, 23 गतेमा हेर्नुहोस् न हामीसँग कतिजना इन्भल्भमेन्ट हुनुहुन्छ, युथहरूको इन्थुजियाजम कति छ, तिनीहरूले केही गर्नु खोजिरहेको छ, मात्र तिनीहरूलाई कमी छ कि अपर्च्युनिटीको।
हो। हो।
सो
यहाँहरूले अपर्च्युनिटी पनि दिनुहुन्छ, जस्तो क्वालिटी स्टुडेन्टलाई पनि सबैभन्दा बढी महत्त्व दिइराख्नु भएको छ।
हजुर, महत्त्व दिएँ।
अब यहाँले धेरै पाटाहरू सुनाउनु भयो, जस्तो जिन्दगीका पाटाहरू अथवा एउटा ग्रेट पर्सनालिटीका लागि हुनुपर्ने आवश्यकताहरू होइन, जस्तो फोटोग्राफी पनि भन्नुभयो, डान्सिङ, सिङ्गिङ, जर्नलिजम, टेक्नोलोजी होइन, क्लाइमेट लगायतका यी पाटाहरूमा यहाँहरूले काम पनि गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
मानिसहरू जस्तो नयाँ स्टुडेन्ट्सहरू, खास गरी तपाईँहरू जस्तो उमेर समूहका स्टुडेन्ट्सहरूले यति धेरै जिम्मेवारी वहन गर्न कतिको रुचि राख्छन्?
जिम्मेवारीको कुरा गर्नुपर्दा एउटा म ठ्याक्क हाम्रो ग्रुपहरूमा पोस्ट गर्छु, I have some project भन्ने, अनि त्यसपछि यस्तो ताती हुन्छ हजुर, हेर्नु तपाईँ पनि कुनै बेला हेर्नु होला, म स्क्रिनसट गरेर देखाउँछु। I will lead the project, I will lead the project, I want to be part of it, I want to be part of it. So त्यो सुन्नु नै मेरो लागि एकदम के भन्छ फुल सेटिस्फ्याक्सन हो के। अब एक्लै लिड गरेर मात्रै त हुँदैन नि त, हामीसँग अरू थुप्रै सपोर्टहरू चाहिन्छ।
हजुर।
सो मेरो जति पनि साथीहरू हुनुहुन्छ क्लबमा, उहाँहरूको इन्थुजियाजम नै मेरो लागि एकदम के भन्छ गडले गिफ्ट गरे जस्तै लाग्छ। मेरो अलिकति मेरो लक्ष्यको बारेमा पनि भन्न चाहन्छु। म चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने लक्ष्य राखेको छु, UN secretary general within 10 years मेरो टार्गेट हो।
हजुर।
म ट्राई गरिरहेको छु यो फिल्डमा। जे होस्, म मेरो एम एउटा सिम्पल स्टुडेन्ट भए पनि अब आफू घरमा अथवा परिवारमा कोही पनि युएनसँग एफिलिएटेड नभए पनि सो एउटा कमलको फुल हुन्छ नि, जति पनि फोहोरमा फुलिरहेको हुन्छ, कति फक्रिरहेको हुन्छ नि त। सो यदि हामीसँग त्यो फेसिलिटी छैन, but also let's give a try, त्योभन्दा पनि अझै राम्रोसँग ब्लुम अप हुन सक्छौँ कि भन्ने धारणाको साथ मैले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुने एकदम ठुलो लक्ष्य बोकेको छु। त्यसको लागि सहयोग गर्नुहुने पनि धेरैजना भेटिरहेको छु। दिलीप भट्टराई सरले पनि एकदम सपोर्ट गरिराख्नु भएको छ, विभिन्न ट्रेनिङ्सहरू पनि मा आबद्ध गराइदिइराख्नु भएको छ।
हजुर।
हाम्रो तिलोत्तमाको प्रिन्सिपल सरहरू लगायत विभिन्न पर्सनालिटीहरूले मलाई हेल्प गरिराख्नु भएको छ। सो मेरो एउटा परिचय चाहिँ एउटा नन पोलिटिसियन्सको रूपमा हुनुपर्छ।
हजुर।
यो म बेसिक कुराहरू पनि सिकिरहेको छु, के के गर्नुपर्छ, कुनै क्लब कुनै पोलिटिकल पार्टीमा आबद्ध नहुने। अफर्सहरू पनि कति धेरै आए, आउनुहोस् स्टुडेन्ट युनियनमा आउनुहोस् अनि नेतृत्व गर्नुहोस् भनेर घर घरमै पनि आउनुभयो।
हजुर। हजुर।
तर म चाहिँ पोलिटिकल पार्टीभन्दा पनि एउटा राम्रो लिडरलाई महत्त्व दिने मान्छे परेँ, किनकि जबसम्म एउटा राम्रो लिडर हामीसँग हुनुहुन्न तबसम्म कुनै पनि केही कुरा सम्भव हुँदैन भन्नुहुन्छ मलाई मेरो क्लासमा साथीहरूले भन्नुहुन्छ, अनि हाम्रो कलेजमा पनि सरहरूले भन्नुहुन्छ, किस्मत तिमी हाम्रो देशको प्रधानमन्त्री बन्ने हो, तिमी जस्तो लिडरको हामीलाई आवश्यकता छ भन्नुहुन्छ। हो सर, हामीसँग त्यस्तै आबद्ध त्यस्तो युथहरूको जरुरी छ।
हजुर।
सो त्यही भएर नै म हाम्रो क्लबमा यस्तो क्लब खोलेको हो।
हजुर।
अनि त्यहाँ चाहिँ हामीसँग क्राइटेरिया छ मेम्बरसिपको, एउटा स्टुडेन्ट जबसम्म एउटा प्रोफेसनल जब गर्दैन, प्रोफेसनल जबमा आबद्ध नहुने बेलासम्म त्यसले चाहिँ त्यो क्लबमा आबद्ध हुनसक्छ।
हजुर।
आबद्ध भइसकेपछि त्यो भयो नि त, कोही डाक्टर भयो, इन्जिनियर भयो। सो हामीसँग अहिले डक्टर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, पोलिटिसियन्स पनि हुनुहुन्छ, साइन्टिस्ट पनि हुनुहुन्छ, फोटोग्राफरहरू पनि हुनुहुन्छ। सो तिनीहरू चाहिँ अहिले बेसिक लेभलमा हुनुहुन्छ, हामीलाई अपर्च्युनिटीहरू सोधिराख्नुहुन्छ, हामीलाई अपर्च्युनिटी प्रोभाइड गरिरहेको हुन्छ, एभ्री स्याटरडे प्रोग्राम गरिरहेको हुन्छौँ, त्यही रिलेटेड कुनै कहिले कुन फिल्ड कहिले कुन फिल्ड।
हजुर।
अनि अब लगत्तै हामीले एउटा बुटवलमा ठुलो क्याम्पिङ चलाउँदैछौँ। क्याम्पिङको नाम पनि हिजो फिक्स भएको हो, green and clean Butwal camping भनेर चलाउँदैछौँ।
हजुर।
त्यसको लागि चाहिँ हामीले सोसियल त्यस्तै ग्रान्ट 30,000 जतिको ग्रान्टको लागि अप्लाई पनि गरेका छौँ। होप हामीले त्यो अवश्य जित्नेछौँ। नजिते पनि म यति विश्वस्त दिलाउन चाहन्छु कि त्यो फन्ड नजिते पनि we will definitely do and we will definitely make our Butwal green and clean Butwal. अनि त्यो हाम्रो जुन प्रिन्सिपल्सहरू छ, हाम्रो जुन पोलिसिजहरू प्रिपेयर गरेका छौँ, त्यो चाहिँ हामीले बुटवल बाहेक डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टको टप टप सिटीहरूमा पनि यस्तै हाम्रो नेपाली स्टुडेन्ट क्लबको मेम्बर अथवा विभिन्न रोट्र्याक्ट रोटरी क्लब जसले हामीसँग कोलाबोरेट गर्न इन्ट्रेस्ट हुनुहुन्छ नि, उहाँहरूसँग त्यो पोलिसिजहरू सेयर गर्नेछौँ।
हजुर। हजुर।
एउटा हामीले चाहिँ ग्रिन एन्ड क्लिन बुटवल हामीले मोडल देखाउन सक्यो भने त अरू अब चितवन भयो, चितवनको नारायणगढहरू भयो, काठमाडौँ भयो अथवा अरू कुनै पनि सिटीलाई पनि त्यस्तै गर्दै गयो भने पक्कै पनि हामीले चाहिँ क्लिन एन्ड ग्रिन बुटवलको निर्माण गर्न सफल हुनेछौँ र क्लिन एन्ड ग्रिन नेपाल पनि अवश्य निर्माण हुनेछ।
हजुर। हामी अन्तिमतिर आइपुगेका छौँ, कुराकानी यो सन्दर्भ सँगसँगै जोडिरहेछौँ, तर कार्यक्रम निर्धारित समय सकिन थालेको छ।
हजुर हजुर
अब यहाँले आफ्नो केही एमहरू पनि सुनाउनु भयो। अब यो संस्थाको एम चाहिँ संस्थालाई कहाँ पुर्याउने किस्मतको लक्ष्य छ?
हाम्रो यो जर्नी चाहिँ जबसम्म हामी विश्वस्त हुँदैनौँ नि, हामी क्वालिटी स्टुडेन्ट भयौँ, तबसम्म चाहिँ यो रोकिँदैन।
हजुर। हजुर।
किनकि अब त हामी 12 ग्रेडमा पढिरहेछौँ, हामी त पास आउट हुन्छौँ, बट कोही त आउनु पऱ्यो नि लिडिङको लागि, त्यो क्लबमा लिडिङको लागि।
यस।
पक्कै पनि अहिले हामी जति पनि राम्रो कामहरू गरिरहेका छौँ, जस्तो राम्रो छापहरू छोडिरहेका छौँ नि, त्योबाट प्रभावित भएर पक्कै पनि नयाँ पिँढी आउनुहुनेछ, हाम्रो क्लबलाई नेतृत्व गर्ने हुनेछ।
हजुर।
हामी फेरि एउटा सिनियरको रूपमा काम गरेर उहाँहरूलाई पनि त विभिन्न अपर्च्युनिटीहरू अथवा उहाँहरूलाई राम्रो बाटो देखाएर अनि चाहिँ यो प्रोसिड्युरलाई चाहिँ कन्टिन्युसली अगाडि बढाउने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर।
हामी छिट्टै नै हाम्रो वेबसाइट अनि एपहरू लन्च गर्दैछौँ, हामी प्रोसेसमा जुटिसकेका छौँ, कम्पनीहरूसँग पनि सब डिल भइसकेको छ। अवश्य नै छिटो राम्रो रिजल्ट आउनेछ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै thank you so much.
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेप्लिज स्टुडेन्ट क्लबका अध्यक्ष किस्मत प्रसाईसँग। पछिल्लो समयमा भइरहेको विद्यार्थीहरूको गुणस्तर वृद्धिका लागि खोलिएको यो नेप्लिज स्टुडेन्ट क्लबका गतिविधिलाई पनि केन्द्रित गऱ्यौँ र नेपालको शैक्षिक गुणस्तरका विषयमा पनि केही सन्दर्भहरू जोड्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कपिल ज्ञवालीलाई पनि आज्ञा दिनुहोस्।